आज 10 गते सर।
आज मिति 2077 साल भाद्र 10 गते बुधबारका दिन कोष विज्ञान अन्तर्गत प्रविष्टि अनुक्रमका आधारमा शब्दकोशको वर्गीकरणको अध्ययन गरिन्छ। ल ठिक छ, सुरु गरौँ। अनुक्रम भनेको यहाँ शब्दहरूको क्रम हो, शब्दहरूको क्रम हो।
नमस्कार सर।
नमस्कार नमस्कार। शब्दहरूको क्रम हो। शब्दको पहिलो अक्षरलाई आधार बनाएर, शब्दको पहिलो अक्षरलाई आधार बनाएर,
हामी त धेरै नै गइसक्यौँ सर अगाडि।
होइन दुई तीन हरफ हो, दुई तीन हरफ। शब्दको मैले के भनेको थिएँ? शब्दको पहिलो अक्षरलाई
शब्दको पहिलो अक्षरलाई आधार बनाएर।
शब्दको क्रम निर्धारण गर्ने, शब्दको क्रम निर्धारण गर्ने अथवा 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 शब्दको अन्तिम अक्षरलाई आधार बनाएर, अन्तिम अक्षरलाई आधार बनाएर शब्दको क्रम निर्धारण गर्ने भन्ने कुराको अध्ययन यो शीर्षकमा गरिन्छ।
आधार बनाएर शब्दको अनि के अरे
फेरि भन्नुहोस् त,
शब्दको अन्तिम अक्षरलाई आधार बनाएर शब्दको अनि
शब्दको क्रम निर्धारण गर्ने, शब्दको क्रम निर्धारण गर्ने भन्ने आधारमा अध्ययन गरिन्छ, भन्ने आधारमा अध्ययन गरिन्छ। यस आधारमा शब्दकोश, यस आधारमा शब्दकोश दुई प्रकारका हुन्छन्। यस आधारमा शब्दकोश दुई प्रकारका हुन्छन्। म यहाँ चाहिँ गर्दैछु है, एकैछिन, यो के भन्छ, अब म युनिकोडमा च्याटमा पठाउँदैछु। दुई प्रकारका हुन्छन्। क आदि वर्णानुक्रम कोश, आदि वर्णानुक्रम कोश। ख अन्त्य
आदि आदि पढाउनु।
आदि वर्णानुक्रम कोश, ख अन्त्य वर्णानुक्रम कोश। आदि वर्णानुक्रम कोश, ख अन्त्य वर्णानुक्रम कोश। ल अब क लेख्नुहोस्, आदि वर्णानुक्रम कोश, आदि वर्णानुक्रम कोश लेख्नुहोस्। शब्दको पहिलो अक्षरलाई आधार बनाएर, शब्दको पहिलो अक्षरलाई आधार बनाएर तयार पारिने शब्दकोशलाई नै आदि वर्णानुक्रम कोश भनिन्छ। आदि वर्णानुक्रम कोश भनिन्छ। नेपाली बृहत शब्दकोश, नेपाली बृहत शब्दकोश यस्तो शब्दकोशको उल्लेखनीय उदाहरण हो, उल्लेखनीय उदाहरण हो। यस्तो शब्दकोशमा शब्दहरू सबैभन्दा पहिले यसरी फेला पर्दछन्। यसरी
सर यसलाई एकचोटि फेरि दोहोऱ्याउनु है।
यस्तो शब्दकोशमा शब्दहरू यसरी फेला पर्दछन्, क्रमशः भन्न खोजेको के, यसरी फेला पर्दछन्।
साउन्डै आएन त किन, के भयो फेरि?
होइन, ठिक छ, ठिक छ, म यहाँ लेख्दैछु कि
ए ए ए
लेख्दैछु, यहाँ उदाहरणहरू दिन पर्यो। यस्तो शब्दकोशमा शब्दहरू यसरी यो क्रममा आउँछन्। मैले के I U A उ औ यति गरौँ, यति गरेपछि अनि त्यसपछि कपाल काका म यहाँ के अरे के भन्छ च्याटमा पठाउँदैछु है, यो चट्ट चाहिँ मिलाएर यहाँ चाहिँ
हस् हस्। आदि बढाउनु क्रमकोश ए भनेको यो
ल ल हेर्नुहोस् त, यस्तो शब्दकोशमा शब्दहरू यो क्रममा पाइन्छन्। ल पहिला असल आउँछ है, सुरुमा असलमा अ छ। अब वर्णानुक्रममा हाम्रो नेपाली वर्णमालामा सबभन्दा पहिला के आउँछ? अ आउँछ, त्यसपछि आमा आउँछ, त्यसपछि इनार आउँछ, त्यसपछि दीर्घ ईश्वर आउँछ।
आउँछ।
यो लेखाउँ त, यही क्रममा लेखाउँ त कापीमा।
सर नमस्कार।
नमस्कार नमस्कार।
होइन, धेरै अगाडि अगाडि गइयो क्या सर, धेरै अगाडि पुगे जस्तो छ।
होइन, त्यति त्यस्तो साह्रै अगाडि छैन। ल उहाँले कति पेज जति कति हरफ जति छोड्नुपर्छ भन्नुहोस् त। ल नानीहरूले, नानीहरू कोही त बोलाउँ। टेकबहादुरजीलाई अघिदेखि साउन्ड प्रब्लम भइरहेको थियो, जोइनिङ कनेक्टिङ साउन्ड भन्ने यहाँ आइरहेको थियो, यो उहाँलाई नेट प्रब्लम भएछ क्या जस्तो चाहिँ लाग्थ्यो। टेकबहादुरजीले त्यही आधा पेज छोडे हुन्छ,
एक पेज छोड्नु सर।
हजुर सर।
एक पेज छोड्ने अरे, ल एक पेज छोडे हुन्छ। ल अनि यो जम्मै युट्युबमा हाले हुन्छु के अरे, अब त्यहाँबाट नि हेर्नुभयो हुन्छ, ठिक छ। ल अब पहिला असल लेख्यौँ, त्यसपछि कापीको चुक्कै नगरिकन अर्को हरफमा लेख्ने है, आमा आउँछ, त्यसपछि इनार आउँछ, त्यसपछि ईश्वर आउँछ, त्यसपछि उपकार आउँछ। दीर्घ उबाट के हुन्छ मैले अहिले झ्याप्प भन्न सकिनँ है। दीर्घ उबाट उन हुन्छ क्या र, उन
हजुर उन हुन्छ।
उन हो, यो भेडाको उन चाहिँ दीर्घ उन हुन्छ क्या र। ठिकै छ, त्यो लेखे नि हुन्छ नलेखे नि हुन्छ।
हजुर
अब एक आउँछ, त्यसपछि ऐना आउँछ, त्यसपछि ओखर आउँछ, त्यसपछि औषधि आउँछ, त्यसपछि कपाल आउँछ, काका अनि कका किकी कुकु के यसरी आदि वर्णानुक्रम कोषमा के गरिन्छ त यसरी सुरुको अक्षर जे छ त्यहीलाई आधार बनाएर त्यसरी चाहिँ राखिन्छ है त।
हजुर सर।
ल अब भयो, लेख्नुभयो।
हजुर सर लेख्यौँ।
ल अङ्ग्रेजीको अक्सफोर्ड डिक्सनरी पनि, अङ्ग्रेजीको अक्सफोर्ड डिक्सनरी पनि यही आदि वर्णानुक्रम कोषकै, आदि वर्णानुक्रम कोषकै उदाहरण हो।
क्रमकै उदाहरण हो है सर?
अहिले पोइन्ट भएको छैन, अहिले परिचय हो, अब पोइन्ट त बल्ल विशेषतामा आउँछ।
होइन, वर्णानुक्रमकै उदाहरण हो भन्नुभयो नि त सरले भन्नु खोजेको।
हो, आदि वर्णानुक्रम, आदि छुटाउनु भएन, आदि कोषकै उदाहरण हो।
हजुर हजुर।
ल है त, अब एक अरब छोड्नुहोस्। आदि वर्णानुक्रम कोषका उदाहरणहरू, आदि वर्णानुक्रम कोषका उदाहरणहरू। ल है त, के आदि वर्णानुक्रम कोषका विशेषताहरू भनेको उदाहरणहरू भनेछु है, त्यहाँ गल्ती भयो। आदि वर्णानुक्रम कोषका विशेषताहरू। ल सुरु गरौँ। शब्दको पहिलो अक्षरलाई आधार बनाएर, शब्दको पहिलो अक्षरलाई आधार बनाएर शब्दहरूको क्रम निर्धारण गरिन्छ। शब्दहरूको क्रम निर्धारण गरिन्छ। अर्को ड्यासमा लेख्नुहोस्, यदि शब्दहरूको पहिलो अक्षर उही भएमा, यदि शब्दहरूको पहिलो अक्षर उही भएमा दोस्रो अक्षरलाई आधार बनाइन्छ, दोस्रो अक्षरलाई आधार बनाइन्छ, दोस्रो अक्षरलाई आधार बनाइन्छ। दोस्रो अक्षर पनि उस्तै भए, जस्तै अमर शब्द, अमला शब्द, हैन? अब यस्तोमा तपाईको अमरमा पनि अ र म छ, अमलामा पनि अ र म छ भने अब के गर्ने त भन्दा लास्टको तेस्रोलाई हेरिदिने। अब य र लव गर्दा पहिला के आउँछ? र आउँछ। भनेपछि अमर र अमलामा पहिला के आयो त? अमर आयो पहिला, अनि त्यसपछि बल्ल अमला आयो है। त्यसरी चाहिँ यो आदि वर्णानुक्रम कोषमा शब्दहरू त्यसरी राखिया हुन्छ है। मैले के भने फेरि एकपटक भनिदिनुहोस् त, यो यदि शब्दको पहिलो अक्षर उही भएमा, दुई शब्दमा एउटा पहिलो अक्षर उही भएमा दोस्रो अक्षरबाट, दोस्रो अक्षर पनि उही भएमा तेस्रो अक्षरबाट शब्दहरूको क्रम निर्धारण गरिन्छ। शब्दहरूको क्रम निर्धारण गरिन्छ। भयो कि भएन?
बस सर बस।
ल यसलाई पछि भोलि पर्सि पढ्दा कन्फ्युज हुन्छ भने एक अर्ब छोडेर ब्राकेटमा जस्तै भनेर लेख्नुहोस् त। जस्तै जस्तै अमर र अमला यी दुई शब्दमा, अमर र अमला यी दुई शब्दमा पहिला कुन शब्द राख्ने, पहिला कुन शब्द राख्ने भन्ने दुविधा हुन सक्छ, भन्ने दुविधा हुन सक्छ। यस्तो अवस्थामा दुवै शब्दमा पहिलो र दोस्रो अक्षर, दुवै शब्दमा पहिलो र दोस्रो अक्षर अ म आएको छ, अ म आएको छ। त्यसकारण तेस्रो अक्षरलाई आधार बनाउनु पर्दछ, तेस्रो अक्षरलाई आधार बनाउनु पर्दछ। जसअनुसार वर्णानुक्रममा पहिले र अक्षर आउने हुँदा, र अक्षर आउने हुँदा अमर अगाडि राखिन्छ, अमर अगाडि राखिन्छ, अनि मात्र अमला शब्द राखिन्छ, अनि मात्र अमला शब्द राखिन्छ, अमला शब्द राखिन्छ। अब यसरी तेस्रो मिल्यो भने चौथो हेर्दै जाने हैन। जस्तै अमर र अमरतामा पहिला अमर राखिदिने, किनकि त्यो टुङ्गिहाल्यो अनि बल्ल ताहा हैन। त्यसरी चाहिँ गर्दै गर्दै हामी चाहिँ आदि वर्णानुक्रम कोष गराउन सक्छौँ। हुन्छ, ब्राकेट बन्द गरिदिनुहोस् ल, अब ब्राकेट बन्द गरिदिनुहोस्। अब अर्को बुँदामा लेख्नुहोस्, यस्तो शब्दकोश बनाउन र प्रयोग गर्न, यस्तो शब्दकोश बनाउन र प्रयोग गर्न सजिलो हुन्छ, सजिलो हुन्छ। अर्को ड्यास, प्रयोग र चलन चल्तीका दृष्टिले, प्रयोग र चलन चल्तीका दृष्टिले यस्ता शब्दकोश अत्यन्त लोकप्रिय हुन्छन्, अत्यन्त लोकप्रिय हुन्छन्, अत्यन्त लोकप्रिय हुन्छन्। ल ठिक छ बा। अब चाहिँ के भन्छ, एक दुई हरफ छोडेर अन्त्य वर्णानुक्रम कोष भनेर लेख्नुहोस् त, अन्त्य वर्णानुक्रम कोष। ल सुरु गर्ने है त। अन्त्य वर्णानुक्रम कोष शब्दको पहिलो अक्षरलाई होइन कि, शब्दको पहिलो अक्षरलाई होइन कि अन्तिम अक्षरलाई आधार बनाएर तयार पारिने शब्दकोशलाई नै शब्दकोशलाई नै अन्त्य वर्णानुक्रम कोष भनिन्छ, अन्त्य वर्णानुक्रम कोष भनिन्छ।
यस्तो शब्दकोश अत्यन्त दुर्लभ हुन्छन्। यस्ता शब्दकोश अत्यन्त दुर्लभ हुन्छन्। यस्ता शब्दकोश अत्यन्त दुर्लभ हुन्छन्, किनकि बनाउन र प्रयोग गर्न, बनाउन र प्रयोग गर्न अत्यन्त कठिन हुन्छन्, कठिन हुन्छन्। ल म यहाँ चाहिँ के भन्छ यो पठाउँदैछु, अमर रत्न बाणाको अमरकोश म च्याटमा पठाउँदैछु है। अमर रत्न बाणाको अमरकोश, जुन हामी संस्कृतको निकै चर्चित छ यो अमरकोश, अमरकोश यस्तो शब्दकोशको उदाहरण हो। अन्त्य वर्णानुक्रम कोशको उदाहरण यति एउटा मात्रै छ संसारमै, कसैले गराउन सकेनन् यस्तो शब्दकोश। प्रयोग गर्नै गाह्रो हो के, बनाउनै गाह्रो हो। अमररत्न बाणाको अमरकोश यस्तो शब्दकोशको उदाहरण हो, यस्तो शब्दकोशको उदाहरण हो, शब्दकोशको उदाहरण हो। ल अब एक दुई हरफ छोडेर अन्त्य वर्णानुक्रम कोशका उदाहरण भनेर लेख्नुहोस् त। अन्त्य वर्णानुक्रम कोशका उदाहरण। अब के एउटा अघिकै उदाहरणलाई हेर्दा एक तर्फ द औषधि हुन्छ होला, औषधि, औषधि। कहाँ कहाँ पुगेँ म हेर्नुहोस् त नानीहरू, अन्तिम वाक्य पढिदिनुहोस् त एकपटक।
अन्त्य वर्णानुक्रम कोशका उदाहरण।
होइन, अन्त्य वर्णानुक्रम कोशको उदाहरण त मैले त्यही अमररत्न बाणाको अमरकोश भनिसकेँ होला। अब विशेषता हो कि?
हजुरले त्यही भन्नुभएको थियो कि सर, त्यही लेख्नु भनेर।
ए ल, अब यसो गरौँ त, अन्त्य वर्णानुक्रम कोशका विशेषताहरू, खालि विशेषता भनेको उदाहरण भन्दो रहेछु। अन्त्य वर्णानुक्रम कोशका विशेषताहरू भनेर जाउँ त। अन्त्य वर्णानुक्रम कोशका विशेषताहरू, ल सुरु गर्नुहोस्। अन्त्य वर्णानुक्रम कोशमा, अन्त्य वर्णानुक्रम कोशमा शब्दको अन्तिम अक्षरलाई, शब्दको अन्तिम अक्षरलाई आधार बनाएर शब्दहरूको क्रम निर्धारण गरिएको हुन्छ। शब्दहरूको क्रम निर्धारण गरिएको हुन्छ। शब्दहरूको क्रम निर्धारण गरिएको हुन्छ। एक भयो औषधि तथ त न, अब अब ऐना हुन्छ, ऐना, ऐना, क्रम निर्धारण गरिएको हुन्छ।
जस्तै भनेर लेख्नुहोस् त, जस्तै अघि आदि वर्णानुक्रम कोषमा जुन क्रमले शब्दहरू रहेका थिए,
सर फेरि एकचोटि भनिदिनु न।
अघि आदि वर्णानुक्रम कोषमा शब्दहरू जुन क्रममा रहेका थिए, जस्तो पहिला असल, आमा, इनार भने जस्तो जुन क्रममा रहेका थिए, अब अन्त्य वर्णानुक्रम कोषमा तिनै शब्दहरू यस्तो क्रममा रहेका हुन्छन्, यस्तो क्रममा रहेका हुन्छन्, यस्तो क्रममा रहेका हुन्छन्। नानीहरू यहाँ एकजना टोलको मिटिङ भन्दै बोलाउन आए, म अहिले पढाउँदैछु पखम है भनेर त्यति खबर गर्छु, तपाईँहरू 2-3 मिनट यस्तो रोकिनु न है बा। यो म टुङ्ग्याएको होइन, म यति सामाजिक भएपछि अनेक गर्नु पर्दो रहेछ र यसो म त्यति देखिएर आउँछु है।
अन्त्य वर्णानुक्रम कोषभन्दा अगाडिको फोटो
तपाईँलाई स्वागत छ है, पुनः पुनः स्वागत गरेँ। ल अब हामी कहाँ पुग्यौँ त अहिले हेर्नुहोस् त,
ए उदाहरण छ सर। अघि आदि वर्णानुक्रम कोषमा शब्दहरू जुन क्रममा रहेका थिए, अब अन्त्य वर्णानुक्रम कोषमा तिनै शब्दहरू यस्तो अवस्थामा रहेका हुन्छन् भन्नेसम्म पुग्यो सर। अब यस्तो चाहिँ कति भन्ने बाँकी छ।
अवस्थामा रहेका हुन्छन् भने होइन। अब यसो गरौँ त, ल अब म यहाँ त्यो चाहिँ अलिकति थोरै यो मिलाउन गाह्रो हुन्छ, म हेर्दै भन्छु। ल अब ड्यास गरेर पहिला एक लेख्नुहोस् त। पहिला आदिमा असल आएको थियो, अब चाहिँ एक आउँछ, किनकि यस एकमा चाहिँ अब क छ पछाडि क अगाडि आयो है। एक लेख्नुहोस्, अर्को हरफमा काका लेख्नुहोस्, अर्को हरफमा औषधि लेख्नुहोस्। एक काका काका
एक काका
औषधि,
कुरो बुझिनँ।
सर फेरि भन्नु त, मैले त कुरै बुझिनँ।
औषधि।
के अरे अन्तिम वाक्य कहाँ छ लेख्नुभयो हेर्नुहोस् त,
मैले त सर एउटा मात्रै लेखेको छु कि यो अन्त्य वर्णानुक्रम कोषको विशेषताहरूमा।
भने त्यही वाक्य भने नि पढ्नु न।
ए अन्त्य वर्णानुक्रम शब्दकोशमा शब्दको अन्तिम अक्षरलाई आधार बनाएर शब्दहरूको क्रम निर्धारण गरिएको हुन्छ सम्म मात्रै लेखेको थिएँ कि सर।
ल त्यसो भए अघि आदि वर्णानुक्रम कोषमा, ल ल लेख्नु लेख्नु, आदि वर्णानुक्रम कोषमा, आदि वर्णानुक्रम कोषमा शब्दहरू जुन क्रममा थिए, जुन क्रममा थिए, अब अन्त्य वर्णानुक्रम कोषमा शब्दहरू यो क्रममा रहन्छन्, यो क्रममा रहन्छन्, यो क्रममा रहन्छन्। ल है, ईश्वर, अब ईश्वरभन्दा अगाडि अझ इनार पो हुँदो रहेछ त। पोखरा र छ न छ, यो क्रममा रहन्छ। यति गरे उदाहरण दिए पुग्छ। ल क्रमशः गर्ने नानीहरू, म च्याटमा पठाउँदैछु है, यो सजिलो यसरी गर्ने, यो क्रममा रहन्छन् है। यो मैले बुझ्न गाह्रो हुन्छ कि भनेर ड्यास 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 हानेको छु। ल हेर्नुहोस्, अब पहिला आदिमा के आएको थियो? आमा आएको थियो, के अरे असल आएको थियो, असल आमा इनार थियो। तर अन्त्यमा के हुने हो? पहिला पहिला चाहिँ के आउने हो? एक आउने हो। त्यसपछि अन्त्य अन्त्यलाई हेर्न पर्यो। एक, काका, औषधि, ऐना, आमा, ओखर, इनार अनि ईश्वर है। क पछि का आयो, अनि त्यसपछि हेर्दाखेरि कुनै छैन, पहिला तस द।
इ आयो,
हजुर
अ आयो, आ आयो, इ आयो सर अन्त्यमा।
हो, त्यसरी चाहिँ हेर्न पर्यो। वर्णानुक्रम त वर्णानुक्रम हो, तर अन्तिम अक्षरलाई हेर्न पर्यो। जस्तै
सर अनि अब यो अनुसार जाँदाखेरि त एनामा त ऐनामा त आकार आयो नि त फेरि।
होइन होइन, त्यो आकार आ मात्रै आउन पर्यो, तर अक्षर आएको हुँदा नलाई नै मानियो।
ए
जस्तो धिख औ ना ऐ यस्तो यस्तो भए बल्ल हुन्थ्यो, यहाँ त न नै आइदियो के, त्यो आ नगर्ने।
हजुर हजुर, यो त रेन्डमली राखे जस्तै भयो है सर, अलिक झ्याउ नै हुँदो रहेछ।
यो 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 एकदम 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 यो ऱ्यान्डमली यो भनौँ न। अब तपाईँलाई म यसरी उदाहरण दिउँ, एउटा मान्छेले विश्व रेकर्ड बनाउन के गरेका अरे भने, जस्तो मोटरसाइकल चलाउँदा चट्ट ह्यान्डल समाएर अगाडि बसेर चलाइन्छ नि,
हजुर।
तर एउटाले वर्ल्ड रेकर्ड राख्छु भनेर अब मुख चाहिँ पछाडिपट्टि फर्काएर उल्टे तरिकाले ह्यान्डल समाएर विश्व यात्रा गर्छु त्यसरी मोटरसाइकलबाट भनेर उल्टो तरिकाबाट कोसिस गरेका अरे। अब सक्ने हो कि होइन थाहा छैन। यो आदि वर्णानुक्रम कोष भनेको त्यस्तै हो, हेर्नुहोस् असाध्यै गाह्रो हुन्छ। अब एक
अहिले हेर्दा सुरुमा झुक्कियो नि त, अब पहिला एक भन्दा अ आयो, काका भन्दा आयो, औषधि भन्दा इ आयो भनेर हामी जुन वेमा गयौँ नि, अब ऐना आयो ना आउँदाखेरि त ला यो त होइन रहेछ भन्ने कन्सेप्ट भयो नि त सर।
त्यो भएर क ख द ध न प फ ब भ म जस्तो अब ओखर र इनारमा दुईटैमा र र आ, तर फेरि वर्णानुक्रममा पहिला के आउँछ, ख आउँछ होइन, अनि त्यसपछि बल्ल न आउँछ।
हजुर
त्यसो भएको हुँदा ओखरलाई अगाडि राख्ने, इनारलाई पछाडि राख्ने। अनि फेरि ईश्वरमा तथ य र ल व अन्त्यमा आएको हुँदा अझ चाहिँ नि के भन्छ आएको हुँदा चाहिँ नि तपाईँको इनार अगाडि राख्नु पर्यो, ईश्वर पछाडि राख्नु पर्यो। यसरी सबै लेख्नु पर्दैन, यति गरे तपाईँको चाहिँ नि जाँचकीले भोलि बुझ्छ।
हजुर,
यो चाहिँ असाध्यै गाह्रो छ। ल यति गरे पुग्छ, ब्राकेट बन्द गरिदिनुहोस् है त। ल यो क्रममा रहेका हुन्छन्। ल अब त्यसपछि एक हरफ छोडेर लेख्नुहोस्, यस्तो शब्दकोश प्रयोग प्रकाशन र चलन चल्तीका दृष्टिले, प्रयोग प्रकाशन र चलन चल्तीका दृष्टिले, अत्यन्त कम मात्र पाइन्छन्, अत्यन्त कम मात्र पाइन्छन्। ल बा, अब दुई तीन हरफ छोडेर प्रयोजनका आधारमा शब्दकोश भनेर लेख्नुहोस् त।
भनेको नयाँ शीर्षक हो सर।
हजुर, कोषका प्रकारहरूमा अर्को प्रकार आयो, प्रयोजनका आधारमा शब्दकोश, प्रयोजनका आधारमा शब्दकोश। ल अब एक हरफ छोडेर लेख्नुहोस्, प्रयोजनका आधारमा शब्दकोश दुई प्रकारका हुन्छन्। प्रयोजनका आधारमा शब्दकोश दुई प्रकारका हुन्छन्। क मानक कोश, म यहाँ पठाउँदैछु, मानक कोश। ख सन्दर्भ परक कोश। क मानक कोश, ख सन्दर्भ परक कोश। है त, म यहाँ च्याटमा पठाउँदैछु।
के भन्छ,